रोमान्टिक त म त अघि आएँ, घरबाट निक्लेदेखि भएको छु नि। खतरा बे, झैँ झैँ बे हुँदैछ है अब।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो साथीहरू, म चाहिँ आज the glow makeup स्टुडियोमा फेरि पनि आइसकेको छु। आज चाहिँ हाम्रो सुट रहेको छ। अनि साथीहरू, मैले हिजो देखाइहालेँ हजुरहरूलाई होइन, त्यहाँपछि मलाई अनुपले रातभरि फकाएर आज चाहिँ हाम्रो एकदम फ्रेस के अरे फोटोसुट हुँदैछ। यो फोटोसुट चाहिँ साथीहरू अस्तिदेखि गर्नु भनेको, त्यहाँदेखि चाहिँ नि हामीलाई ज्वरो पनि भ्यालेन्टाइन डेमा, ठिकै छ भ्यालेन्टाइन डेमै गरौँ न त भनेर। भ्यालेन्टाइन डे चाहिँ भोलि हो साथीहरू होइन। अब यो भिडियो हाल्दा त भ्यालेन्टाइन डेको दिनै हुन्छ होइन। अनि त्यहाँपछि नि मैले चाहिँ बेस्ट होइन, अनि त्यहाँपछि नि मैले चुनेको चाहिँ हाम्रो makeup artist the glow makeup स्टुडियोको मेकअप आर्टिस्ट यहाँ आउनु न। अनि मैले चाहिँ चुनेको हाम्रो ब्युटी, हेर्नु न यहाँ मेकअप आर्टिस्ट यस्तो ब्युटी हुनुहुन्छ है। मैले उहाँलाई चुनेको, अब म उहाँलाई ब्युटीनेसलाई बोकेर लिएर जानुपर्ने हुन्छ साथीहरू, किनभने अब यहाँ हामीले गरिसकेको, मैले चाहिँ मेकअप गरेको छुइनँ भने आइसमाले चाहिँ मेकअप गरिसकेको छ। र आइसमाको लुक्स हेर्नुहुन्छ भने चाहिँ बुढा क्यामेराम्यान फर्काइदिनुहोस् उता। कति चाहिँ राम्रो देखेको छ।
खोइ नमस्ते गरेको।
हल्का।
नमस्ते गर। कस्तो डमी, अस्ति अनयाले खेलेको डमी चाहिँ देख्यो त।
कति राम्रो देखेको छ नि।
तिमीलाई त अनयाले देख्यो भने
उसलाई नि सोकेसमा राख्ने जस्तो देखिरहेछ आइसमालाई त।
अनयाले देख्यो भने तिमीलाई खेल्छ अहिले। यता हेर त। आम्माो।
अर्को फेरि अनाया चाहिँ उहाँ, के अरे सुकुलगुन्डी भएर बसिरहेको छ, चिन्डे चिन्डे भएर।
अहिले सबै थोक लगाइसकेपछि झन् राम्रो देख्छ।
झन् राम्रो भएको छ अनया त।
अब अहिले चाहिँ म मेकअप गर्न जाँदैछु साथीहरू। हामीसँग चाहिँ अब अहिले सबैजना हुनुहुन्छ। अनि त्यहाँपछि नि
अनि सधैँ झैँ आज पनि ढिलो होला जस्तो छ, किनकि
ढिलो भएन भने त माया गुरुङ नै होइन साथीहरू, किनभने माया गुरुङले जहिले पनि ढिलो गर्छ, ढिलै उठ्छ, ढिलै। तर उठ्नु चाहिँ म छिटो उठेको साथी।
यतिखेर पुगेर चाहिँ हामीले सुट गरिसकेको हुनुपर्ने हो कि होइन? कति बज्छ अहिले?
मै 2 बज्न आँट्यो।
3।
अनि
राम राम, लु राति हुने रहेछ।
होइन, दिउँसोको एउटा दुइटा भिडियो हुन्छ, रातिको पनि हुन्छ भिडियो त।
ल ल ल, अब हेरौँ भगवान्ले साथ दियो भने गरौँला बिस्तारै बिस्तारै। के छ र जिन्दगानीमा, आफ्नै बुढा हो, आफ्नै जिउ हो, आफ्नै बहिनी हो, सबै आमा बाउ छोराछोरी बोकेर गएको छ, कसको टेन्सन हुन्छ होइन? के को टेन्सन हुन्छ?
सही हो।
अनि ला अब मेकअप ला बुढाले मार्छ होला मलाई भन्ने पनि छैन, ला छोरीहरू बोकै भयो भने छैन, बोकेरै हिँडेको छ सबैजनाले आनन्दले गर्ने हो नि साथीहरू। त्यही भएर अहिले चाहिँ अब मेकअप स्टार्ट गरिहाल्छु ल अब।
ओके। खोइ मायाहरू? भयो बहिनी?
यहीँ हुन्छ।
ओहो,
Oh my God! हामी सब भएको कस्तो ह्यान्डसम देखेको तिमीलाई त।
के हो? कस्तो देखेको?
हामी सरप्राइज भयो नि त। मलाई किन हाल्नु
मलाई चाहिँ किन हाल्नु भएन? कता सुरुमा बुढीलाई पो हाल्छ त सुरुमा त, कस्तो ह्यान्डसम देखेको हौ तिमीलाई?
तिमीहरूलाई कस्तो ब्युटिफुल देखेको थियो। आम्मामामा।
अहिले चाहिँ मिल्यो है टक्कसँगले।
अघि मिल्दैन थियो।
अघि मिल्दैन थियो, कस्तो मिलेको अहिले चाहिँ। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू है।
लाल परी,
अनु पनि आइसक्नुभयो। अब चाहिँ हामी रेडी भएर अब हामी ढिलो भइसक्यो, अब जहिले ढिलो हुन्छ मेरो चाहिँ। अब हामी चाहिँ
लाल परी, अर्को मछली।
ल ल कति राम्रो दिएछ,
आइसमा यहाँ आउँदा तिम्रो त कति राम्रो दिएको। अब फिक्स अनयाले कपाल तान्छ तिम्रो डल्ली गर्दै।
कस्तो राम्रो दिएछ है मेकअपले, एकदमै राम्रो दिएको छ।
त्यो ढाड चाहिँ नखुम्चाउ न, ढाड चाहिँ यस्तो गर न।
तिमीलाई पनि कस्तो ह्यान्डसम देखेछ है हो।
म मिटिङमा जान आँटेको म छिटो।
भरे त्यहाँ होटलमा वेटर भनेर खेदाउला नि।
ल
कहाँ हिँडेको म्यामहरूलाई सर्भिस दिन भन अरे।
वेटर कि म्यानेजर हो?
ल ल साथीहरू, अब हामी वहीँ बाटोमै भेट्नुपर्छ। ल साथीहरू, अहिले चाहिँ हामी आइसकेको छौँ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ म यहाँ चाहिँ ऊ बहिनी पनि साथमा छ है। कस्तो राम्रो देखेको रेड र ब्ल्याक। अनि यो चाहिँ सरप्राइज हो है साथीहरू, जहिले पनि मेरो भाइहरूले चाहिँ युवास इभेन्टबाट चाहिँ यतिको हुनुपर्छ क्या साथी। कस्तो मिलेको हेर्नु न यहाँ भ्यालेन्टाइन डेको। अब हेरौँ त कस्तो बनाउनु पर्छ। बिहानदेखि आएको म चाहिँ ढिलो भयो साथी, म जहिले ढिलो हुँदो रहेछ। अब यहाँ टक्कसँगले कस्तो हुन्छ हेरौँ है। ट्यान्टरन ट्यान्टरन गर्ने चाहिँ मेरो बानी है साथीहरू। ल हेर्नु त, यतिको चाहिँ हुनु पऱ्यो क्या साथीहरू है। रिवास इभेन्ट मेरो लागि जहिले भाइहरूले हुन्छ नि साथीहरू, यहाँ बस्ने को हो यस्तो ह्यान्डसम? को हो यस्तो ह्यान्डसम?
यस्तो ह्यान्डसम को हौ?
दिदीकै भाइ हो।
आज त साथीहरू भाइ सबै आज चाहिँ ब्ल्याक ड्रेसमा छ। अनि त्यहाँपछि टक्कसँगले म चाहिँ रेड। आज चाहिँ विशेष गरी भ्यालेन्टाइन डेको लागि मैले सुट गर्नको लागि मैले भनेको थिएँ, मैले अघि पनि भनेको थिएँ हजुरहरूलाई। हाम्रो चाहिँ अस्तिदेखिको थियो क्या, के अरे प्लान, तर अब उयो नै भएन क्या। तर अब अहिले जुर्यो, ठिकै छ, भ्यालेन्टाइन डे पनि भयो। अनि त्यसपछि रेड, भ्यालेन्टाइन डेमा त अब रेडै लाउनु पऱ्यो नि त। अनि साथीहरू मलाई कस्तो देखेको छ है साथीहरू, हेर्नु है कस्तो राम्रो देखेको छ मलाई। उफ, आमा पनि रेड पिङ्क रेडमा। ओ चिन्डी त घुमेको घुमेछ। आज त विशेष गरी मेरो मात्रै हो नि त साथीहरू होइन, मलाई चाहिँ विशेष गरी मलाई मेरो बुढाले होइन। अनुप चाहिँ खोइ कता जानुभयो, अनुप उता पुगिसक्नुभयो। अनुपलाई चाहिँ झन् आज सुटमा कस्तो ह्यान्डसम देखेको छ। ल साथीहरू अब चाहिँ म आइपुगेँ। हामी चाहिँ अहिले कहाँ आएको छौँ भने नि साथीहरू, कस्तो राम्रो ठाउँ छ हौ। अनाया चाहिँ प्रिन्सेस, अनाया यहाँ आऊ, यहाँ आऊ सानी, यहाँ आऊ, आऊ आऊ आऊ, पकडौँ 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 पकडौँ, आऊ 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 सानो आऊ आऊ। अनायाको लागि चाहिँ एकदमै राम्रो ठाउँ भयो क्या साथीहरू, उसलाई एकदम खेल्नु खोज्छ कि यो ठुलो स्पेस ठाउँमा मजाले खेल्न पाउँछ कि उसले।
हाम्रो सेटअप चाहिँ यही हो होइन, भ्यालेन्टाइन स्पेसल। टक्कसँगले यहाँ टेबल सेटअप छ, यहाँ चाहिँ भिडियो सुट हुँदैछ होइन गाइस। ल नाइस
सोकेसमा राख्न यस्तो देखिरहेको।
दाइ, अनि कस्तो छ त?
यस्तो छ भाइ, आज फर्स्ट टाइम साथीहरू मैले होइन बिहे गर्दा पनि मैले कोट यस्तो लगाएको थिएन, सुट लगाएको थिएँ माया मैले। माया बिहे गर्दा सुट लगाएको थिएँ।
हाम्रो बिहे कहिले भएको छ?
ल माईमा बिहे भयो, उहाँ के अरे भाइ उता जोमसोममा मुखतिर त बिहे भयो।
अन्त नि
मैले यहाँ काटेर सिन्दुर लगाएको भाइ।
त्यही त
फिल्मी स्टाइलमा
अब त्यो सातवटा त्यो के अरे भाइ त्यो आगो बालेर त्यो हाम्रो लामामा गर्दैन नि त, हाम्रो लामामा त सिन्दुर लगाइन्छ।
सात फेरा
त्यो सिन्दुर काटेको यो अहिलेसम्म हात निको भएको छैन है गाइस।
छैन भाइ, यता यो बग्न छोडेर यता निक्लिन आँटेको थियो।
अनि हेरौँ हेरौँ ल। अनि
अनि कस्तो देखिन्छ साथीहरू, अब हाम्रो बिहे पनि चाँडै हुँदैछ फेरि, अब चाहिँ खतरा बिहे, झ्याइँ झ्याइँ बिहे हुँदैछ है। अब थाहा छ नि भाइ तिमीलाई पनि होइन, हामी झ्याइँ झ्याइँ बिहे गर्दैछौँ।
अनि साथीहरू अब यहाँ भन्दा पनि मलाई यहाँ सुहाएको जस्तो लाग्यो क्या। रिवाज इभेन्टको यहाँ हाम्रो डेकोरेसन,
यो त तपाईँहरूले हेर्दै थाहा पाइहाल्नुहुन्छ होला, हाम्रो जहिले पनि जहाँ पनि
म जहाँ छु मेरो रिवाज इभेन्ट यहीँ छ।
रिवाज इभेन्ट, रिवाज इभेन्टले चाहिँ नि तर लगभग पूर्व खाइसक्छ नि भाइ। अब काठमाडौँ पनि खायो होला होइन भाइ, जनकपुर पनि खाएको थियो,
जनकपुर त खाएकै हो।
ल साथीहरू आजको चाहिँ यहाँ सबै डेकोरेसन म्यानेजमेन्ट चाहिँ हाम्रो रिवाज इभेन्ट, मैले जहिले पनि भनिरहेको हुन्छु
सबै खाइसक्यो। जस हाम्रो भाइको नाम के हो?
महेश।
होइन, महेश भाइ अनि के अरे
महेश भाइ है,
प्रति
प्रतीक भाइ
प्रदीप भाइ, अनि त्यहाँपछि हाम्रो राहुल, अनि त्यहाँपछि नि के अरे नवराज भाइ, हाम्रो एकदम यिनीहरू मेरो भनेको आदरणीय मेरो भाइहरू हो। म जहिले पनि मेरो केही प्रोग्राम हुँदा यताउता हुँदाखेरि हामीले भन्दा 50% बेसी नै भाइहरूले खट्नुहुन्छ। अनि हाम्रो के अरे कुनै प्रोग्रामलाई पनि जहिले पनि सुनमा सुगन्ध दिन्छ हाम्रो रिवाज इभेन्टले। एकदमै धेरै खुसी लाग्छ साथीहरू मलाई चाहिँ होइन। अनि यो चाहिँ हाम्रो एउटा रिवाज इभेन्ट चाहिँ हाम्रो इभेन्टमा भेट भएको हो भने अहिले चाहिँ फ्यामिलीमा भइसकेको छ साथीहरू। म एकदमै धेरै खुसी हुन्छु। हामी जतिसुकै हामीले जति टाइम टेबल मिलाए पनि टाइम निकाल्न हामीलाई धेरै गाह्रो पर्छ, तर त्यो टाइम चाहिँ हाम्रो रिवाज इभेन्टले दिएको देख्दाखेरि चाहिँ मलाई एकदमै हुन्छ नि भावुक हुन्छु क्या साथीहरू। म जति भन्दाखेरि पनि म बयानै गर्न सक्दिनँ साथीहरू।
है। आज हाम्रो भ्यालेन्टाइन डेको दिन होइन, नरुनु होइन।
हरेक टाइम हरेक पल होइन मसँग साथमा एकदमै साथ सपोर्टमा हुनुहुन्छ क्या मेरो रिवाज इभेन्टले चाहिँ मलाई एकदमै। जेसुकै होस् मेरो एउटा केही प्रोग्राम गर्नु छ भने मलाई भन्दा धेरै टेन्सन रिवाज इभेन्टले लिनुहुन्छ, त्यही नै एउटा गार्जेन जस्तो लाग्छ क्या मलाई एउटा यो रिवाज इभेन्ट चाहिँ। अनि thank you so much भन्छु म रिवाज इभेन्टको सबै मेरो सम्पूर्ण मेरो भाइहरूलाई टिमहरूलाई चाहिँ एकदम हृदयदेखि नै दिदीकोबाट।
आज चाहिँ चट्टसँगले हाम्रो दाइ र दिदीको भ्यालेन्टाइन डे छ होइन गाइस। यहाँ चाहिँ टक्क फोटोसुट हुँदैछ। यहाँ हामीलाई दाइलाई चाहिँ फेरि ब्ल्याक बोयदेखि एकदम ह्यान्डसम है। अर्को हाम्रो एउटा साथी सेटअप चाहिँ यस्तो भइरहेछ गाइस होइन। ल बबाल। यहाँ चाहिँ हाम्रो फोटोसुट हुँदैछ टक्कसँगले होइन।
गफहरू भन्दा भन्दै हजुरले गफहरू केही गफहरू हामी अब हामी
त्यो मोमो पनि भन्न।
म चाहिँ हजुरहरूकै प्यारो भाइ महेश भाइ यसो एड फ्रेन्ड गर्दै गर्नुहोस्।
ल साथीहरू, आज चाहिँ हाम्रो चाहिँ तपाईँहरूले देखिहाल्नुभयो होइन, हामी चाहिँ खासै दिउँसो गर्ने भनेको थियौँ हामीले चाहिँ यो भिडियो सुटहरू रिल्सको लागि। त्यसपछि अहिले चाहिँ आउँदा आउँदै चाहिँ तपाईँको रात परि त हाल्यो अब, तर राति भए पनि राम्रो भ्यू चाहिँ आइरहेछ है। फेरि अनया फेरि यति खुसी छ कि यति खुसी छ।
मेरो छोरी त लास्टै खुसी।
लामा उहाँ त सानो लामा खोइ। छोरी स्याचेलो गर्नु।
स्याचेलो नमस्ते।
यता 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 जिवा गर्नु।
उता उता यहाँ
ल्यापिङ बुद्ध। आम्मै मेरो छोरी, उसलाई यति रमाइलो भइरहेछ नि यस्तो वरिपरि ग्राउन्डमा खेल्नको लागि। भोक लाग्यो?
ओ दिजूले ल्याइदिनु भयो। ऊ दिजूले।
अनि यता आउनु, छिटो आउनु, यहाँ बस्नु। आमाले चिया आउनु भएको? फेरि आमा चाहिँ घरमा भए पनि जहाँ भए पनि चिया नै है।
चिया त हरदम हरपल हो नि।
चिया एडिक हुनुहुन्छ आमा चाहिँ।
म चाहिँ चिया चाहिँ ग्यास्ट्रिक छ कि साथीहरू, मलाई चाहिँ अब बिहानदेखि केही खाएको छुइनँ भन्दा खाना खाएर हिँडेको हामी। के अरे
खाना खाएर कति बजी खाना खाएको? बिहान खाएको, दिनभरि त अनि टाइम लागिहाल्यो। के खाएको छैन?
बिहानभरि अब यताउति टिकटक सिकटक बनायौँ मोऱ्यौँ होइन, अनि हामीले केही खाएको छैनौँ। अनि प्रिन्सेस छोरो सानालाई पनि ल्याएको छु, भ्यालेन्टाइन डेमा आएको यहाँ मेरो साथी प्रिन्सेस होइन। अनि त्यहाँपछि नि ऊ अर्को सानो प्रिन्सेस। अनि त्यहाँपछि नि एकदमै धेरै हामी चाहिँ थोरै हामी फ्यामिली मात्रै छौँ साथीहरू। अनि यहाँ चाहिँ हामी अब सबैजना अब सुट गरेर ओरेर अनि त्यहाँपछि भ्यालेन्टाइन डे मनाउने हो। अब हाम्रो भ्यालेन्टाइन डे चाहिँ बुढाबुढीको मात्रै हो होइन।
अनि साथीहरू, हजुरको भ्यालेन्टाइन डे चाहिँ कस्तो हुन्छ? हाम्रो भ्यालेन्टाइन डे हेर्नु नि यहाँ वरिपरि यहाँ।
अनि यो चाहिँ एकदमै जुरेकै साथीहरू, म साँच्चै लकी चाहिँ लकी नै छु है साथीहरू। यो चाहिँ नि हाम्रो अस्तिदेखि गर्ने भनेको थियौँ है, तर साथीहरू आज जुर्यो क्या मलाई हुन्छ नि। आज जुर्यो भन्नाले हामीले आज जुराएको हो। यो चाहिँ हाम्रो अहिलेभन्दा कति कति कहिलेदेखिको प्रोग्राम थियो यो?
थुप्रै।
यो हाम्रो जुन यो अहिले प्रोग्राम गर्ने भनेको 2 हप्ता जतिको प्रोग्राम हो साथीहरू, तर अहिले चाहिँ हाम्रो फाइनली भएको साथीहरू है।
हाम्रो 2 हप्ता जस्तो।
अनि यसमा चाहिँ सबैजना हुनुहुन्छ, के अरे म एकदमै सबैजना टिम हुनुहुन्छ, म मात्रै होइन साथीहरू, सबैजना टिम मिलेर यो प्लान चाहिँ सक्सेस भयो है। एकदमै धेरै खुसी लाग्छ।
स्पेसल त हाम्रो यहाँ सपोर्टिङ भनेको चाहिँ हाम्रो मिस अनया गुरुङ हुनुहुन्छ, उहाँले एकदम सपोर्ट गर्नुभएको छ। उहाँ चाहिँ हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ, ल्याफिङ बुद्ध जस्तै हुनुहुन्छ उहाँ अहिले कपाल। अनि एउटा साथीहरू, हिजो कपाल काटेदेखि उहाँले टोपी खोल्न मान्नुहुन्न।
टोपी खोल्नै मान्दैन। अस्ति अस्ति चाहिँ साथीहरू टोपी नलाएर मैले नकाटिदिएको होइन, अहिले चाहिँ टोपी खोल्नै मान्दैन हौ।
किन नखोल्दा थाहा छ?
के गर्छ?
हिजो तिमी सबैजना भएर गिजायो नि त उसलाई, अनि उसलाई कुरी कुरी लाग्दो रहेछ नि, सबै मुखमा हालेर त बिस्कुट।
छानी त्यस्तो खानु हुँदैन।
त्यो हाल। निकाल्नु सक्नुहुन्न तपाईँ? ला
यस्तो खान्छ कि खुवाइ त नि फेरि बाउ छोरी अङ्कलको एउटै छ। आइ निकाल निकाल।
आयुष्मानले देखेन?
निकाल्नु पनि सक्दैन यार, हेर्नु त यहाँ यत्रो हाल्छ।
डल्लै डल्लै खाइहाल्छ त, तिनवटा हाल्छ एकैचोटि। अनि
सानो सानो टुक्रा दिनु न उसलाई त।
ऊ बाँचेको त बाँचेको त छ हौ त्यो त।
त्यो पनि खान्छ।
खतरा हो नि त।
त्यसरी नखाँदैन छोरी।
बाँचेर दिनु त आमा, सातो पुत्लो लाने रहेछ हौ यसले चाहिँ।
लु लु सिधा खा।
यसो गर्छ साथीहरू, खुवाइ छ नि एकैचोटि क्या।
यता चाहिँ फेरि आयुष्मालाई त्यसलाई कसम यस्तो राम्रो दिएको छ।
ए त चिनी हालेको छैन नि त।
ए चिनी छैन?
मामु छैन। मामु किन तितो छ यो अरे?
ल साथीहरू, अब हेर्दा हेर्दा कति बज्यो, बेलुका भइसक्यो होइन। खास चाहिँ हाम्रो चाहिँ दिउँसै अघि भनिहालेँ तपाईँलाई, बिहानै आउने भनेको प्लान थियो है। यसरी सिँगार्दा ओर्दा टाइम लागिहाल्यो साथीहरू होइन। आज फेरि मायालाई यस्तो राम्रो दिएको छ भ्यालेन्टाइन डेको दिन। म सबैजनालाई घर पुऱ्याइदिन्छु अहिले म।
के अरे?
सबैजनालाई घर पुऱ्याइदिन्छु। भ्यालेन्टाइन डेमा भनेको बुढाबुढी मात्रै बस्ने हो क्या, बुझ्यो?
खै थाहा भएन। भ्यालेन्टाइन डे है। अब सबैजना बस्नु न एकछिन, पहिला यहाँ गरौँ न।
अब अरू पनि छ नि त भिडियोहरू आज यसमा, अझै छ भिडियो 5-6 वटा। ल साथीहरू, हामीले चाहिँ लगभग चाहिँ तिन चारवटा
किन त खानु आँटेको थियो कि टक्क चाहिँ छोड्दो रहेछ।
आज त राम्रो आउनु पऱ्यो क्या।
यो चाहिँ साथीहरू गलेर होइन, अनि हामीले चाहिँ यहाँ मोमो खाएको, मोमो एकदम मिठो रहेछ। अनि त्यहाँपछि नि यो डन्ठी यत्रो लामो, भगवान्, यो हुक्काको कत्रो हौ आम्मामामा है। म नि घर बनाएपछि चाहिँ यस्तो चाहिँ राख्छु एउटा।
है, राम्रो हुँदो रहेछ हौ क्लाउडमा।
अन्त मैले सानो डन्डी दिएको थिएँ यता फुलमा।
योभन्दा राम्रो हुन्छ नि, काठको राख्ने हो क्या घरमा चाहिँ।
क्लाउडको लाइट होला क्या, कस्तो दामी हुन्छ नि।
राम्रो हुन्छ नि त होइन?
अनि साथीहरू अब यहाँ चाहिँ हाम्रो सुट सकिसक्यो, अब हामी माथि हुन्छौँ, किनभने यहाँ त 4 तलेबाट रहेछ क्या साथीहरू। अनि त्यहाँपछि नि एकदमै गाह्रो हुँदो रहेछ सर्भिसको लागि। अनि अब हामी माथि नै सिफ्ट हुन आँटेको, माथि जान्छौँ अब हामी।
जाउँ है माथि। ल अहिले चाहिँ बाहिर कस्तो गुन्डा जस्तो देख्दो रहेछ यार। हामीलाई चाहिँ हल्का भोक लागेको अवस्था भएर चाहिँ हामीले यसो मोमोसोमो खाइयो।
यहाँ छोरीले खाएको अवस्था,
अब यहाँ चाहिँ
हल्का स्न्याक्स लिएर अब पेट खाली भइसकेको छ।
उता साथी छोरीले खाएको
सानो
यता
अवस्था।
प्रिन्सेस, हेलो सानो गुम्बा, ल्यापिङ बुद्ध।
सानो गुम्बा। ओम मामे पेमे ओम।
अब हामी चाहिँ साथीहरू माथि सिप हुनुपर्ने छ, उहाँ माथि जाने हो सिप हुन। यहाँ मुनि चाहिँ अलिकति सर्भिस गर्न पनि गाह्रो भयो उहाँहरूलाई, त्यही भएर अब चाहिँ माथि जाने। यहाँको हाम्रो भिडियो सुट पनि लगभग सिद्धियो। अब माथि नै कति हुन्छ भ्याइन्छ गरिन्छ, अनि भोलि बाँकी रहेको भोलि गर्ने होइन।
अब हेरौँ न के हुन्छ। आज भ्यालेन्टाइन डे हो, बेलुकासम्म होइन त?
भ्यालेन्टाइन डे त हाम्रो होइन, हाम्रो भ्यालेन्टाइन डे त अब भोलि पर्सिसम्मै हुन्छ नि होइन, पर्सिसम्मै हुन्छ नि।
सधैँ छ भ्यालेन्टाइन डे त।
कतिखेर भोलि बिहान हुन्छ र अचार बनाउनु जाम भइरहेको छ होला।
अचार त म त भोलिसम्म बनाउँदैन नि, पर्सि मात्रै बनाउने एकचोटि।
एकदमै इन्जोय गरिरहेको छौँ है साथीहरू हामी। ल साथीहरू, आस्ते गुरुजी। ल साथीहरू अहिले चाहिँ हामी लिफ्टमा छौँ। आउनु ल ल ल, आउनु आउनु, एकछिन आइसमा के गरौँ, अटिन्छ होला। कतिमा हो बाबु? अहिले चाहिँ हामी घालाङ गुल्डुङ पाल्लाङ बुल्डुङ।
खोइ चाबी यहीँ छ
चाबी कहाँ छ?
ए यहाँ
यहाँ हेर्नु न हाम्रो फ्यामिली ग्रुप।
बाई, कोसमा पुग्छ ल।
बाई।
सबैजना यहाँ छौँ। मलाई चाहिँ कस्तो लाल परिदियो कि। खोइ आयुष्मा कता गयो? सन्चै छ? अहिले चाहिँ हामी लिफ्टमा जाँदैछौँ साथीहरू। अनि अब डन भएपछि त उता फेरि कोहीसँग बोल्दैन, उता हेर्दैछ कोसँग छु म भनेर।
ऊ ऐना आउने उता सिसा आउने हेर्दै यता पनि हेर्दै।
चाना किन डराएको? चाना
कति छिटो आइयो।
Welcome. हामीलाई त बेहुला बेहुली जस्तो देख्दा दसैँमा टिका लाउनु।
ल साथीहरू, हामी चाहिँ कस्तो भने बुढाबुढी मात्रै कहीँ हिँड्दा पनि जुर्दैन साथीहरू, कहिले जुरेन पनि होइन।
किन जुर्दैन भन्नु न, म्यानेज एक्लै गर्न सक्दिनँ भन न डाइरेक्ट।
म्यारेज एक्लै गर्न सक्थेँ म होइन, तर सकिनँ। त्यही भएर जहाँ जाँदा पनि को गीत आइसमा गीत अफ गर्ने, गीत अफ,
हामीले चाहिँ होइन आइसमा गीत अफ गर न,
डिस्टर्ब नगर।
अन्त फेरि रिपिट
ओके,
अनि भन न कन्टिन्यू।
अनि के भन्नु साथीहरू होइन, जहाँ जाँदा पनि हामी सबैजना ग्याङै हुन्छ, हाम्रो चाहिँ ठुलै हुन्छ, नाला बाला सासु आमा धरी साथीहरू, मेरो भाइहरू बहिनी सबैजना हुन्छ।
अहिले घर गए जानुहुन्छ त हौ, टेन्सन नगर।
नगए पनि म जसरी खेदाइ सबैलाई खेदाउँछु म साथीहरू होइन।
साथीहरू यस्तो हुन्छ क्या, हामीलाई चाहिँ एकदमै धेरै होइन यो टाइम भनेको चाहिँ एकदमै धेरै अब इम्पोर्टेन्ट हाम्रो लागि चाहिँ बुढाबुढी टाइम स्पेन्ड गर्नु नै ठुलो कुरा हो होइन। अनि एक त अब अनाया सानो छ नि त, अनाया सानो भइसकेपछि अनि त्यहाँपछि नि अब भनेको टाइममा फुत्त निस्केर हिँड्न पनि पाइँदैन।
साउन्ड आइसमा
अब फेरि अनाया कस्तो टाइपको छ भने कस्तो सेन्सिटिभ अनुप जस्तै छ क्या, अलिकति धुलो पस्ने ओड्ने हुन्छ नि, हो त्यस्तो भयो भने आँखा सुन्निने। हिजो त्यो कपाल काट्दाखेरि उसलाई त्यो एलर्जी भएर होला कि आँखाहरू सुन्निएर त्यो के अरे चिसो गाडिएको जस्तो भएर अनि बाफ सुँगाएर ल्याएको थियो हिजो राति हामीले है। अनि त्यहाँपछि उसलाई त्यति सन्चो पनि छैन। अनि अब हाम्रो सुटहरू सक्यो भन्नाले अब यो ड्रेसमा चाहिँ अब हामीले सक्यौँ। अब यही त हो हाम्रो, यो चाहिँ हाम्रो 2 हप्तादेखि भन्दा अगाडिदेखि प्लान थियो क्या, प्लान थियो। अनि आज सक्सेस भयो। सक्सेस पनि फेरि रिवाज इभेन्ट अनि हाम्रो ड्रेसहरू चाहिँ सबै ड्रेसहरू चाहिँ हाम्रो फेमोरा बुटिकले गर्नुभएको हो है।
बुटिक
अनि एकदमै सोचेको भन्दा राम्रो बनाइदिनु भएको छ है, फ्याब्रिकहरू पनि राम्रो छ। अनि त्यहाँपछि तपाईँको बिजाउने ओढ्ने पनि भएको छैन। यत्रो घन्टा भयो साथीहरू मैले ड्रेस लगाएको, आइसमाले ड्रेस लगाएको, हामीले खोल्नु परेको छैन। एकदम कम्फर्टेबल, एकदमै राम्रो बनाइदिनु भएको छ। भित्री लुगाहरू पनि एकदमै त्यो हुन्छ नि, यो यत्रो यो अब ह्यान्डबेग लगाएर त चिलाउने ओढ्ने हुन्छ नि, त्यस्तो केही नै भएको छैन साथीहरू। मजाले मैले क्यारी गरिराखेको छु। म त आइसमाले चाहिँ सक्दैन होला जस्तो लागिरहेको थियो, तर पनि राम्रो सिलाइदिनु भएको छ, भनेको भन्दा पनि धेरै राम्रो सिलाइदिनु भएको छ। अनि सबैजना मिलेर चाहिँ यो आजको हाम्रो भ्यालेन्टाइन डे चाहिँ सुनमा सुगन्ध सबैजनाले निकालिदिनु भएको छ। एकदमै धेरै खुसी छौँ हामी चाहिँ। अनि यहाँ चाहिँ हामी टाइम स्पेन्ड गरिरहेको छौँ। बुढाबुढी पछाडिबाट को कोले हेर्दै हुनुहुन्छ हामीलाई, हामी नहेरौँ ल, ल हामी मात्रै हेरौँ ल।
ल होइन, सपोर्ट गरेको छ सबै भाइ बहिनीहरूले, सबैले हामीलाई चाहिँ एकदम सपोर्ट गरेको छ। गरे भन्दा सँगै बस्नु भएन नि त, सबैजना जान्छ, सबैजना जानु पर्यो है अब बेलामा।
नाइ हामी किन जाने।
अनि मलाई चाहिँ घाँटी एकदम दुखेर मैले चाहिँ मह मगाएको साथीहरू, मह पनि हेर्नु साथीहरू, यो मह त कतिचोटि लिएको रहेछ यो भोलि नै
म हाने अरे हौ अनुप, हेर्नु न यहाँ सबै अलिकति मात्रै हाल्ने होइन, यसरी हाल्ने, हालिदिउँ
न एकछिन।
हो, पहिला पानी हाल्ने कि के हो के हो, म त बुझ्दिनँ। ल साथीहरू, अब हाम्रो टक्कसँगले लाजै पचाएर देखाएँ ल साथीहरू मैले चाहिँ।
एकछिन होइन, आज त मिल्छ
आज त अब भ्यालेन्टाइन डे हो होइन, बुढाबुढी अब हामी यसो रोमान्टिक हुनु पऱ्यो नि त होइन।
रोमान्टिक त म त अघि आएँ घरबाट निक्लेदेखि भएको छु नि, काम छैन।
अनि यो चाहिँ अब हाम्रो टक्कसँगले क्या साथीहरू एकदमै रमाइलो भइरहेको छ। बुढाबुढी टाइम स्पेन्ड गर्नु नै ठुलो कुरा हो। तिमीलाई कस्तो भइरहेछ आज?
मलाई त कस्तो दामी फिल भइरहेको छ यहाँ।
कस्तो दामी
ओइ त्यसको अरे यो खोल्नु चाहिँ कसरी हो?
खोल्नु।
खोल्नु पनि आएन साथीहरू मलाई।
ल cheers.
Happy Valentine day साथीहरू।
ल ह्याप्पी भ्यालेन्टाइन डे दिदी दाई।
ल ल ल ल, ह्याप्पी भ्यालेन्टाइन डे।
आफू त सिङ्गल परियो,
ल मेरो परिवारहरूलाई पनि छोरीहरूलाई सबै ह्याप्पी भ्यालेन्टाइन डे।
लु अब स्पेसल त छैन
ए हामीलाई स्पेसल त हाम्रो हुन्छ नि त
के हो, अघि भर्खर रोमान्टिक भनेको मान्छे हेर्नु त।
आफू त सिङ्गल। यस्तो हात घुमाएर हौ, आफू त सिङ्गल परियो।
ह्याप्पी भ्यालेन्टाइन
यस हो, त्यसरी नै खुवाउने हो कि एकअर्कालाई यसरी, त्यसरी नै खुवाउने हो नि त।
होइन होइन होइन, नखाऊ होला त्यो चाहिँ। ल साथीहरू,
लाइक
ल साथीहरू, हामीलाई चाहिँ अब भ्यालेन्टाइन डे लागिसक्यौँ। अब मैले अस्ति एउटा उयो आएको थियो नि, यो क्यान्डलहरू ल्याएको थियो नि तिमीले, क्यान्डलमा भ्यालेन्टाइन डेमा क्यान्डल उयो गर्नुपर्छ भन्दै थियो, खै त बुढाले बिर्स्यो
के चाहिँ
गरिदिनु
छैन साथीहरू।
क्यान्डल भनेको क्यान्डल किन डिप लाइट भइहाल्छ नि एकछिन, क्यान्डल डिप लाइटहरू।
छुट्टी गरिहाल्छु न।
क्यान्डल लानुपर्छ अनि डिनर के अरे गर्नुपर्छ ल भन्दै हुनुहुन्थ्यो, छैन बोक्नु भएन।
अनि ल साथीहरू यहाँ चाहिँ खाना आइसके। आमाले चाहिँ के लिनुभएको?
मैले थकाली
थकाली? के थकाली आयो आमा? पर्क। अनि छोरी बिरयानी कस्तो छ टेस्ट? ल दुईजना बहिनीलाई पनि दिनु, दुईजना मिलेर खानु ल। ल यहाँ चाहिँ बिरयानी, यता खाना, अनि साथीहरू यता चाहिँ ग्रुपिङ भिन्दै। अनि अनया म्याम हेलो, यता हेर्नु त छोरी, के हेर्नु भएको भन्नु त? ल ल ल ल ल ल
को हो को हो बाउ छोरी? अम्बो कस्तो कस्तो ह्यान्डसम हौ तिम्रो बाउ त।
म मेरो कान चिसो लागेको छ नि त मेरो कान।
ल साथीहरू, अहिले चाहिँ हामी अब रुमतिर विश्राम हुँदैछौँ। हाम्रो सबै सन्तानहरू गइसक्यो हामीलाई छोडेर गइसक्यो भन्दा पनि अनुपले खेदायो सबैजनालाई होइन। थाहा छ रुम कहाँ हो भनेर?
थाहा छ, उतापट्टि साइडमा राइटपट्टि।
मलाई चाहिँ थाहा छैन साथीहरू। अब चाहिँ हामी जाँदैछौँ। वाउ, यत्तिको चाहिँ हुनु पऱ्यो क्या, हेर्नु यहाँ टक्कसँगले सेन्सर
बिस्तारै लड्छ है तिम्रो त, अड्किन्छ।
साथीहरू, सेन्सरबाट टक्कसँगले होइन, हामी टक्क त्यहाँ टेक्ने बित्तिकै टक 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 निस्किँदो रहेछ क्या। अनि यो चाहिँ ठाउँ एकदमै अनायाको फर्स्ट हो, पहिला चाहिँ हामी आइसकेको क्या साथीहरू यहाँ चाहिँ बुढाबुढी।
बुढाबुढी जाएको तिमी जन्मिनुभन्दा अगाडि आएको हामी, सुन्यौ?
अनाया तिमी जन्मिनुभन्दा अगाडि हामी आएको, तिमीलाई नामो निशाना थिएनौ।
अहिले तिमी आयो
अहिले तिमी आयो। पहिला चाहिँ अनाया हुनुभन्दा अगाडि नै हामी आइसकेको, तर धेरै वर्षपछि हामी आयौँ। 6-7 वर्ष भयो नि बाबा हामी आएको भयो होला साथीहरू।
भयो नि।
अहिले चाहिँ अब रात परिसक्यो, सबै केटाकेटीहरू पनि गइसक्यो साथीहरू।
हेलो
कति किलो?
रागा
बफको अचार कसरी किलो? बफको अचार कसरी किलो? हेलो हेलो अनाया, बफको अचार कसरी किलो भनिदेऊ त, हेलो गरेर, हेलो भन त छिटो। ल साथीहरू, अब अनाया चाहिँ अचारको अर्डर टिप्दैछ। हामी चाहिँ रुममा आइसक्यौँ। हाम्रो यो हो, यो यस्तो खालको चाहिँ मलाई मनपर्छ क्या।
उतापट्टि फेरि खुला छैन नि त, उतापट्टि रुमहरू रहेछ।
हेलो हेलो, यहाँ हेर्नु साथीहरू।
पर्दा त रुमहरू छ।
हेलो हेलो, चिकन 24 रुपियाँ किलो। लु लु छिटो भन त, चिकन कसरी किलो? हेलो, चिकन कसरी किलो? चिकन बफ कसरी किलो? खानामा के के छ?
ओ my God, घिउ।
अनुपको फेभरेट घिउ।
अनि
अनि के हो यो?
भेज खाना।
भेज खाना हो? साँच्ची? ए खाना त
मैले त
अनुपको एक गाँस।
होइन, दुईजना त धेरै खाने। अनाया त खाना खाएर सुतिसक्यो।
अनाया त सुतिसक्यो। पुन्टी।
यो चाहिँ के हो?
दही खानु हुँदैन राति त।
यो चाहिँ
के हो यो?
के बनाएको यो? यो फाल्न आउँछु ल।
के हो यो?
मटन मगाएको थिएँ।
यो चाहिँ भेज खाना मगाएको थिएँ। ए मटन भेज खाना मगाएको थिएँ नि त साथीहरू मैले।
पुरै रोल गरेको छ नि त। तर किन निक्लिँदैन भन्छु नि।
आम्मामामा, कस्तो खतरा हो यो त सिल प्याक त।
राम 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 राम, के छ भनेको त।
राम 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 राम। ल साथीहरू, मैले चाहिँ खाना भेज मगाएको थिएँ, मासु नखाने भनेर भनेको, फेरि मटन मगाएको रहेछ। अनि साथीहरू 12 बजीसम्म विस गरौँ भनेको बुढा निन्द्रा झपझप लागिसक्यो। भगवान्, मेकअप पनि तल के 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 भइसक्यो। परेला, यो डुप्लिकेट परेला लाग्यो कि साथीहरू।
तर तिमीलाई म्याच हानिरहेको छ।
के बाबा?
परेलाले।
अब त मेकअप उत्रिँदै गएपछि कस्तो नराम्रो देख्छ। यहाँको ऐना चाहिँ मलाई कस्तो मन पऱ्यो साथीहरू। यस्तो ऐनामा चाहिँ भ्लग बनाउन क्या मजा आउँछ क्या साथीहरू। टक्कसँगले है यत्तिको चाहिँ हुनु पऱ्यो क्या साथीहरू होइन, कस्तो मजा लाग्छ कि भ्लग बनाउनु। साथीहरू ह्याप्पी भ्यालेन्टाइन डे।
कति भयो?
12:03। मैले चाहिँ फर्स्ट सुरुमा अनुप ह्याप्पी भ्यालेन्टाइन डे भने साथीहरू मैले।
Happy Valentine day, happy Valentine day, good night. अब सुत्छु, निद्रा लागिसक्यो मलाई।
ल साथीहरू, मैले चाहिँ फर्स्ट सुरुमा भने अनुपलाई ह्याप्पी भ्यालेन्टाइन डे भनेर। ल साथीहरू, अब चाहिँ म सुतेको साथीहरू।
के? तिमीलाई मैले ल्याइदिइरहेको छु एउटा चिज।
के
अब म तिमीलाई दिन्छु।
अब दिन आँट्यो साथीहरू, अनुपले बर्थडे के अरे बर्थडे भन्दैछ, भ्यालेन्टाइन डे गिफ्ट। दिनु छिटो छिटो दिनु न।
फोकस।
खालि अनाया र आयुषमा मात्रै दिएको छु यो मान्छेले त गिफ्ट त मलाई त।
अब भोलि पर्सि दिन्छु ल, ठुलो हुनु अनि ल सिधा सिधा।
कस्तो खालको रहेछ यो मान्छे त।
जहिले जहिले गिफ्ट हालिदिन्छ नि। होली आउँदा गिफ्ट, तिज आउँदा गिफ्ट, बर्थडे आउँदा गिफ्ट, न्यु इयर आउँदा गिफ्ट, भ्यालेन्टाइन डे आउँदा गिफ्ट, सबै गिफ्ट मैले भेला पारेर रड किनिसकेँ घरको। अब त घरको रड निकाल्दै दिन्छु अहिले म। बेसी बोल्यो।
ल साथीहरू, ह्याप्पी भ्यालेन्टाइन डे सबैजना मेरो युट्युब परिवारहरूलाई भन्नु थियो है, राम्रो थियो है।
दामी दिएको तिमीलाई यार। साथीहरू, खासै हामी आज भिडियो सुट गर्न आएको रिल्सहरू होइन। अब जस्ट
त्यस्तो यस्तो हुन्छ नि साथीहरू, के अरे भ्यालेन्टाइन डेकै लागि चाहिँ हामीले स्पेसल यो गरेको चाहिँ होइन है। किनभने अब हाम्रो चाहिँ कस्तो हुन्छ भने अब भ्यालेन्टाइन डे त हामी बुढाबुढीको छँदैछ, हामी जिस्किन्छौँ ओर्छौँ मजा गर्छौँ हामी होइन साथीहरू। स्पेसल भ्यालेन्टाइन डेकै लागि हामीले सुट गर्ने भनेको चाहिँ होइन, के अरे 2 हप्तादेखि अगाडि नै गर्ने भनेर प्लान थियो, तर जुर्नु चाहिँ भ्यालेन्टाइन डेमै जुर्यो क्या साथीहरू। त्यही भएर जस्ट जे हुन्छ राम्रैको लागि हुन्छ जस्तो लाग्छ क्या। किनभने अब अहिले सिजन थियो नि त बुटिकहरूको, अनि त्यसपछि त्यो सिजनले गर्दाखेरि पनि लुगा अलिकति ढिलो बन्यो। अनि त्यसपछि नि यो चाहिँ हजुरहरूले ड्रेस देख्नुहुन्छ होइन उहाँ
thank you Femara boutique ma'am, हजुरले मेरो वाइफलाई यति सेक्सी हट बनाइदिनु भएको ड्रेसमा।
साँच्चीकै भनेको अनएक्सपेक्ट ड्रेस थियो, यति राम्रो लागेको मलाई चाहिँ एकदम धेरै।
अब यस्तै ड्रेस अनायालाई पनि बनाउनुपर्छ।
अनि साह्रै राम्रो छ साथीहरू, हजुरहरू पनि बनाउन सक्नुहुन्छ होइन। र अब म चाहिँ त्यहाँको चाहिँ भ्लग लिन्छु म मजाले, अनि हजुरहरूलाई म देखाउँछु त्यहाँ कस्तो छ के छ भनेर साथीहरू है। अनि सबैजना मेरो युट्युबमा बस्नुभएको मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे। ओके साथीहरू, बाई बाई।
बाई बाई बुढा कचार।